भन्छु, दुर्गा माताको कसम खाएर भन्छु, मेरा सन्तान दर सन्तान भागेर भन्छु, यो व्यवस्था परिवर्तन भयो भने नि र ठाउँमा पुग्यो भने नि, एक रुपियाँ तपाईँहरूले तलमाथि गरेको सुन्नुभयो भने नि मलाई ती ल्याएर पेट्रोल खनाएर आगो लगाउँदा हुन्छ। म त्यस्तो मान्छे हुँ, त्यति प्योर मान्छे हुँ।
किनभने घन्टी बजिहाल्छ, टेन्सन भइहाल्छ, हो कि त भन्नुहोस् त? घन्टी बज्यो कि त टेन्सन। त्यसैलाई अब घन्टी बजाउने होइन, बजाउन दिने पनि होइन। अब हामी उठेनौँ भनेर जागेनौँ भने तपाईँ हाम्रो धर छैन है। अब असोज मसान्त आउँदैछ, ऋणीहरू अझै छटपटाइरहेका छन्, व्यापार विदेश आर्थिक डमधर स्थितिमा छ कि छ कि छैन? अब यसको लागि चाहिँ के गर्ने भन्दाखेरि अब राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ मात्रै एउटा विकल्प रहेको छ कि कसो हो कि होइन त? अब कसलाई हेरेर बाँच्ने त? बिना पार्टीलाई हेर्नु त, हेर्नुहोस् पार्टीको विधानहरू त सबै बाजे बाजे बाजेन त। काङ्ग्रेस पनि बाजो, एमाले पनि मिसेर खाए, माओवादी पनि खाए, घन्टी पनि आए, सबै मिलेर खाए, काले काले खाए भाले, हो कि होइन त? कि तपाईँले देख्नु भएको छैन? सबैले खाए नि हो। त्यसको लागि जुन दिन केपी बाले उहाँ शपथ खानु भएको थियो त्यही दिन हाम्रो घोषणापत्र जारी गरेका थियौँ। गरिब दुखी भुइँ मान्छेले दिने कुरा त धेरै कमै होला, धेरैलाई अहिले गाउँमा छिर्नुहुन्छ, चेलीबेटीहरू सुन्नुहोस्, अहिले यो ग्यावाली भन्ने विगतमा तपाईँहरूलाई बोकेर हिँडेको थियो होला, म देख्छु कतिपय दिदीहरू यहाँ मुन्टो हलाउँदै हुनुहुन्छ। तपाईँहरूलाई त्यहाँ प्रत्येक उहाँहरूले के भनेर झुटो आश्वासन दिनुभयो भने एउटा व्यक्तिबाट 1000-1200 उठाउनु हुँदो रहेछ। आज उहाँ हेर्नुहोस् कहाँ हराउनु भयो थाहा छैन, तर उहाँले दिएको शक्ति तपाईँहरू प्रमाण गर्नु भएको छैन। यो धर्म संस्कृति नागरिक बचाउ महाअभियानले दिएको शक्ति मात्रै तपाईँहरूलाई टिकिरहेछ, हो कि त? नत्र तपाईँलाई चाहिँ छुट दिन्थ्यो त? थिएन। अब छुट दिनेमा होइनौँ हामी, अब यो राज्यको विरोध गर्दैछौँ, योलाई फ्याँक्ने, यो गणतन्त्र चारजनाको झोलामा गयो, गयो गएन, चारजनाको मात्रै गयो, उनीहरू मान्छे मरोस् साडोस् जनता जेसुकै होस् मतलब छैन उहाँहरूलाई, कि छ? तपाईँ हामीबाटै सुरु गर्नु पर्यो। र अबको आन्दोलन हामी निर्णय आन्दोलन गर्दैछौँ, किनभने निर्णय आन्दोलन गरिएन भने अब हाम्रो छोरा नातिहरूले पनि दुःख पाउने अवस्था आएको छ। आएको छैन? तपाईँहरूसँग सातवटा छोरा छन् कि छैनन्? सबको विदेश गइसकेका छन् जस्तो लाग्छ। अब यो देशमा त बसी खानु मिल्दै छैन। युवा कसरी टिक्ने? हामी नटिकेपछि त युवा कसरी टिक्ने त? कि टिक्छ भन्नुहोस् त? त्यसैले अब राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान भनेर हिँड्नुभयो भने अब मात्रै पार हुन्छ भन्ने हाम्रो निर्णय छ। किन छ भन्दाखेरि आज ती सरकारमा बस्नेहरूले हिजोको विधान उहाँहरूले बनाउँदा बनाउँदै आफ्नो पार्टीका विधान बनाउँदा बनाउँदै उहाँहरूले आफ्नो पार्टीको विधान साटेर खानुभयो, हो कि त? माओवादीको विधान र एमालेको विधान मिल्छ? मिल्दैन। काङ्ग्रेसको र माओवादीको मिल्छ? मिल्दैन। तर यी के रहेछन् भन्दाखेरि विधान चाहिँ यिनीहरूको ठगी खाने भाँडो भन्छ, हेर्नुहोस्, हो कि त? तपाईँ हाम्रो सोझा साझा जनतालाई लाएर त्यो विधान दियो, त्यसपछि हामीले पढ्यौँ र मक्क पऱ्यौँ, भोट हाल्यौँ, हो कि त? हाल्ने त तपाईँहरू सबै हुनुहुन्छ। अब हालिसकेपछि त के गरे यिनीहरूले भन्दाखेरि त हाम्रो कुरा सुनाइ भएन कि भयो? तपाईँलाई आज जति पनि दुःख छ, हुन त तपाईँले हामीलाई के भन्न चाहनुहुन्छ र कसरी बुझ्नुहुन्छ दिन प्रतिदिन तपाईँले बुझिराख्नु भएको छ, कसरी खट्नुपर्ने, के गर्नुपर्ने, त्यसलाई कुन अवस्थामा पुर्याउनु पर्ने र तपाईँ हाम्रै हातमा छ जस्तो चाहिँ मलाई अब लाग्छ। किनभने अब पार्टीबाट हामी वाक्क ब्याक्क दिक्क भयौँ, हो कि त? कि भएन? अझै पनि विभिन्न पार्टीमा थियौँ, म पनि थिएँ, तपाईँ पनि हुनुहुन्थ्यो, सबै। अहिले हामी नेपालमा चाहिँ के गरियो भने 58 सालदेखिको अहिलेको गतिविधि देशले यो गति भोग्नु परेको है। त्यसैले अहिले हाम्रो दुई तिनवटा विधान तपाईँलाई यहाँ म सुनाउँछु, किनभने मैले सुनाउनै नै पर्छ। हामीले हिन्दू राज्य, सनातन वैदिक राज्य हिन्दू हुनु पर्यो, त्यसको माग एउटा एजेन्डा पहिलो नम्बर दोस्रो नम्बरमा हामीले राखेका छौँ। हेर्नुहोस्, गार्जन बिन हुनु भएन देशमा, आज यी सबै गार्जन भएर सबै राजा भएर हामीलाई यो गति बनाएको छ, हो कि त? हो नि। त्यसैले तपाईँहरूलाई अर्को अर्को एजेन्डा पनि सुनाऊ। यो देशमा अबको विकल्प भनेको राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ मात्रै हो भनेर अन्तर्राष्ट्रियले पनि बताइसक्नु भएको छ है। तपाईँहरू ढुक्क हुनुहोस्, थोरै समय अब धेरै छैन। अबको असोज मसान्तमा मान्छे अझै कति छटपटाउँछन्। अहिले घरमा तपाईँहरूलाई आउँदाखेरि किन आइस, के गर्न आइस, कसरी चल्दिस् भनेर तपाईँलाई गिजाउलान्। हेर्नुहोस् है, तपाईँहरूले प्रत्येकमा यो नतिर्ने पार्टी हो, यो नतिर्ने पार्टी हो, यो यस्तो हो उस्तो हो भन्ने होइन। हामी ऋणी मात्रै होइन, अहिले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ भनेको सबै चिजलाई पढ्नु परेन भन्नुहोस् त। हो, अबको दिनहरूमा तपाईँ हामी जुटेनौँ यदि भने हेर्नुहोस्, गाउँमा हिजो तपाईँहरूको इतिहास म अलिकति खोलिदिन्छु, यहाँ युवा साथीभाइहरू पनि हुनुहुन्छ, मेरो अङ्कल बुवा जतिको मान्छे पनि आएर बस्नु भएको छ र म धेरै बुद्धिजीवी सर्कलका साथीभाइहरू पनि देख्दैछु, किनभने उहाँहरूलाई पनि अलिकति इतिहास के हो, हाम्रो यो उद्देश्य के छ, कसरी जानुपर्छ भन्ने कुरा अलिकति तपाईँलाई म के अगाडि बढाउँछु। अब सुन्नुहोस्, विगत तपाईँहरू अलिकति केही समय पछाडि फर्किँदाखेरि तपाईँहरूको समाज कति शान्त थियो, थियो कि थिएन त? त्यो शान्त समाजलाई विगत केही समय अगाडि हामीलाई केमा विभाजन गर्यो भने एउटा घरमा चारवटा पार्टी घुसाइदियो, हो कि त? छोरो एमाले, बुहारी काङ्ग्रेस, बाउ एमाले, हेर्नुहोस् है, चारवटा पार्टी घुसाइसकेपछि त्यो घरमा कहिले पनि शान्त भएन। भयो त? तपाईँले भोग्नु भएकै होला, मैले पनि भोगेको छु। र त्यो घरमा शान्त भएन त त्यसको विद्युत प्रसारको उसले के लुटी खानेले के गर्यो भने अब यो भएन, अब आर्थिक पनि चाट पठाउनु पर्यो भनेर के छिरायो भने यिनीहरूले बस लघुवित्त छिराइदियो। हेर्नुहोस्, त्यस पछाडि प्रत्येक गाउँमा उद्यमीशील बनाउँछु भनेर लघुवित्त छिरेको हो नि त, होइन र? हो नि त। उद्यमीशील बनाउँछु भनेर लघुवित्त घुसाइयो। हेर्नुहोस् है, डिजाइन छ यहाँ, तपाईँले आज बुझ्नुपर्छ। किन बुझ्नुपर्छ भने विगतदेखि नै हामीलाई मिहिकाता बनाउन नदिएको कारण चाहिँ यो हो है। तपाईँलाई आज खुलाउँछु म। जब लघुवित्त छिराइदिएपछि सोझा साझा महिलालाई भेला पारो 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 नि त, 10 जनालाई भेला पारो, सायद उहाँहरूले पढ्न पनि आउनु भएको थिएन होला नि त, अब पैसा आयो म केही गर्छु भनेर उहाँले लिनुभयो। लिइसके पछाडि उसले के गर्यो भन्दाखेरि चाहिँ दिनुभन्दा ज्यादा लिने कोसिस गर्यो, त्यो मान्छेलाई रित्याइदियो। बिस्तारै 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 गर्दा गर्दै 17 महिना अगाडि चाहिँ उहाँहरू मर्नुहुन्थ्यो होला, राष्ट्र राष्ट्र र धर्म संस्कृति आएछु उहाँहरू बाँच्नुभयो, हो कि होइन त? तपाईँहरूलाई त्यो अवस्थाले सिद्ध्याउँदै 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 आज आएर पानीको सरकार बनाएर केपी बा अझै कुर्सीमा बस्नु भएको छ। उहाँलाई सुहाउँछ त कि सुहाउँछ जस्तो त हजुरहरूलाई लाग्दैन होला। यहीँबाट उहाँले धेरै हामीलाई झुटो आश्वासन दिनुभयो। हिजो के भन्नुहुन्थ्यो भने माओवादीले के भनेर उहाँहरू कुर्सीमा पुग्नु भने भुइँ मान्छेको आवाज हामी मात्रै एउटा सुन्ने कम्युनिस्ट पार्टी हो भन्नुहुन्थ्यो, हो कि होइन त? कम्युनिस्ट पार्टी भनेको चाहिँ सर्वहारा भुइँ मान्छेको भन्थ्यो होइन सर? सबैलाई थाहा छ नि त, आफ्नो गाउँ आफै बनाऊ भन्थे पहिला विगत यिनीहरूले। कति राम्रो नारा र कति राम्रो भाषण, उहाँहरूको जति भाषण चाहिँ मिठो हेर्नुहोस् कसैको पनि थिएन। र अर्को आयो माओवादी, जनयुद्ध लडेर आएको। आज जनयुद्ध लड्ने घाइतेहरू हेर्नुहोस्, 17,000 मान्छे मारे विगतमा। अहिले ती नेपाली दाजुभाइहरू घाइतेमा बसेर उहाँहरूलाई हेर्नसम्म उहाँहरू जानुहुन्न भनेपछि यो देशमा जनताको लागि गर्न भनेर कोही पनि आएन। किनभने उनीहरूकै छोरा नाति पार्टीका झोले सोले यी विभिन्न कुराहरूलाई उहाँले दिँदै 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 आज सर्वहारा वर्गको मर्ने अवस्था भयो भएन। अब केही छैन, 16वटा मारवाडीले आर्थिक लगिहाल्यो, लगो लगेन त लगो। अब यो देशमा केही छैन, अब यो सरकार केले बनाउँदा केले चल्छ त्यो मलाई थाहा छैन, किनभने यो छैन, यो पनि 3 महिनाको लागि हो, बुझ्नुहोस्। आज म यहाँ तपाईँहरूसँग बोल्दैछु 3 देखि 4 महिनामा यो पनि साफ, किनभने यसलाई उहाँलाई पनि मुद्दा परिसकेको छ, हो कि त? हेर्नुभयो भएन तपाईँहरूले, मुद्दा जाहेर गरेको छ। त्यसैले अब तपाईँ हामी पार्टी होइन यो तपाईँले सोच्नु होला फेरि विगतमा रवि लामिछाने जस्तो हामी हुँदैनौँ। हाम्रो विधानमा के भनेको छ भने यो व्यवस्थामा हामी पार्टी दर्ता गर्दैनौँ, के गर्छौँ? गर्दैनौँ। किनभने विगत यो व्यवस्थामा पार्टी दर्ता गर्दा रवि लामिछाने त पल्लो भित्तामा पुर्याइन्छ, हो कि त? त्यसैले के भनेका छौँ भने हामी यो व्यवस्थालाई फ्याँकौँ, जनविद्रोह निकालौँ, यो पुरानो सबै पार्टी भनेको साफै बनाऊ, दीर्घकालीन शक्ति ल्याउँ। जब 10 वर्ष 15 वर्ष दीर्घकालीन शक्ति आउँदा मात्रै देशमा विकास हुन्छ, हो कि त? अब आज एक घन्टामा सरकार फर्किनेले के विकास गर्छ? गर्छ कै? प्रत्येक नगरपालिकामा हेर्नुहोस् बेरोजी ज्यादा हुन्छ, हो कि होइन? तपाईँहरूको अब स्थानीय गोरुदा नगरपालिका पनि म यहाँ सुन्दैछु, धेरै दिन आएर उहाँहरूलाई पनि म गाली गर्दैछु। एउटा विज्ञप्ति उहाँले जारी गर्नुभएको छ। अब बन्ने समितिले सुन्नुहोस् है समितिहरू, अब बन्ने समितिले पहिलो विरोध त्यसो गर्ने, किनभने उहाँले त्यो बोल्न अधिकार छैन। छ त? नेपाल राष्ट्र वाणिज्य ब्याङ्कको सूचना हेर्नुहोस्, 3 महिनासम्म ऋणीलाई नगराउनु होला भनेर माथिबाट जाहेर गरेको छ। अब यहाँको स्थानीय सरकारले चाहिँ तिर्नुपर्छ भनेर जारी गर्छ, किनभने सबै तलदेखि माथिसम्मको नीतिगत भ्रष्टाचार गर्ने चोरहरू नि यिनीहरू, बुझ्नुभयो भने यिनीहरूलाई नीतिगत भ्रष्टाचार गर्न अरू कसैले सक्दैन। यिनीहरूलाई त्यो क्लास 34 वर्षदेखि पढाइयो क्या नेपालमा, किन जनता हेर भनेर त कसैले हेर्दैन। हेर्नुहोस्, आज उसले नीतिगत भ्रष्टाचार तपाईँलाई ठिक्क अर्कोलाई ठिक्क, नेताको काम त्यही हो, हुँदैन कहिले भन्दैन, के भन्छ साथीभाइ हो, तपाईँ जानुहुन्छ भइहाल्छ भइहाल्छ भइहाल्छ, तर उसले नीतिगत भ्रष्टाचार तपाईँ हामीमै चढाएको छ। आज करदेखि लिएर विभिन्न कुराहरू लिएर उसले वार्डमा पनि तपाईँलाई थाहा छ, प्रत्येक वार्डमा बिचरा सोद्धा सादा जाँदा हिजो गोरुदा नगर वार्ड नम्बर 4 को वडा कार्यालय, के अरे गोरुदा वार्ड नम्बर 4 को वडा कार्यालयमा म पुगेको थिएँ के सिलसिला कामको लागि। तपाईँलाई अलिकति कुरा खुलाउँ, मान्छे हुन त निम्न परिवारले सबैले हेर्छन् भन्ने कुरा त यो जायजै हो। त्यो मान्छे हस्पिटलमा उहाँको श्रीमान राखेको होइन, बिचरा बेदर्ता गर्दाखेरि नाम उल्टो परेको रहेछ। हेर्नुहोस् है, अब त्यहाँनिर त्यो आइमेको आँखामा यहाँसम्म आँसु छ, वडा अध्यक्ष हेर्दैन। हेर्नुहोस् है, अब मान्छे मर्न आँटेको छ, त्यो उसले दिने पैसाले त 1 लाख रुपियाँ विपन्न परिवारलाई आउँछ नि, तपाईँहरू सबैलाई थाहा छ। त्यो परिवार बिचरा आँखामा आँसु राखेपछि मेरो मन मानेन, किन म त राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउँ भनेर हिँडेको हो नि त, म जस्तै त हो नि। अनि उहाँको समस्या मैले के भने होइन सर, यो समस्या ठुलो हो, किनभने एउटा नामको पछि गएर त्यो मान्छे मर्नु भएन, भयो त भएन, एउटा सानो मिस्टेक उहाँहरूले गरेको, त्यो मिस्टेकलाई सुधार्नको लागि मैले धेरै पहल गरेर उहाँहरू सायद सुधारेर उपचार गर्नुभयो। किनभने हेर्नुहोस्, वाडामा पनि मैले के भनेको छु भने एउटा पढे लेखेको मान्छे राखिदिनुहोस्, उहाँको वार्डले तलब दियोस्, होइन र सर? किन नपढ्ने मान्छेलाई एउटा फर्म भर्न दियो भने भर्छ त? त्यो भर्न जाने मान्छेको बिचरा 200 रुपियाँ गोजीबाट तिर्नुपर्छ, हो कि त? दिइराख्नु भएकोलाई बिचरा के गर्नु? मै त दिन्छु घरिघरि बेला भने तपाईँहरू त दिनु त ठिकै भयो नि त। मैले यसको माग पनि लिएर आएको छु, किनभने अब सबै पढे लेखेको छैन, पढे लेखेको त सबै विदेश भारी बोक्न गइसके। अब हामी वृद्धाश्रम र बचेका युवाहरू धेरै कम छौँ, तपाईँहरूले पनि देख्नुभएको होला, युवै छैन यो देशमा। आज राज्यको विपक्षी भनेको हामी देखिन्छौँ कि देखिँदैन त? हिजो अस्ति त यिनीहरू सबै गए, अहिले माओवादी र घन्टी मात्रै पक्ष देखिन्छ, होइन र? उहाँहरू पनि अब हाम्रै लाइनमा आउनुहुन्छ। हिजो त हामीले त नारा बोकेर जानुभएको हो कि नि त, हो नि त? भुइँ मान्छे र सर्वहारा भनेर नाच्थे यिनीहरू, आज भुइँ मान्छे र सर्वहारा छोडेर उहाँहरू आफ्नो लाइन आउनुहुन्छ। यतिसम्म गरेको छ सर, यतिसम्म गरेको छ, यो देशलाई यति खोक्रो बनाएको छ। हेर्नुहोस्, पाइला पाइलामा हामीलाई मर्न बाध्यता बनाएको छ। र अहिले बाढी पीडितले हेर्नुहोस्, दुईवटा बस आजसम्म 17जनाको लगभग लास भेटिएको छ। देशको स्थिति यस्तो छ, पानी झरी र हरेक कुराहरूलाई कतिपय ठाउँहरूमा अहिले ब्याज लघुवित्तबाट र ब्याङ्कबाट हट्टु भएर कोही आत्महत्या गर्नुभएको छ, कोही मर्नु भएको छ। आधी उधी त हामी डिप्रेसनमा पनि छौँ होला, हो कि त? किनभने घन्टी बजिहाल्छ, टेन्सन भइहाल्छ, हो कि त? भन्नुहोस् त, घन्टी बज्यो कि त टेन्सन। त्यसैले अब घन्टी बजाउने होइन, बजाउन दिने पनि होइन।